ज्ञान, कर्म र भक्ति तीनटा छन्, यी तीनवटा दिएका छन्। जीवन विज्ञानमा हामी ज्ञान, कर्म र भक्तिलाई साध्छौँ, त्यसलाई आफ्नो जीवनमा उतार्छौँ। ज्ञान योग, कर्म योग, भक्ति योग, यी तीनटै योगलाई उतार्नु पर्यो जीवनमा भने तल के छ? जस्तो माथि तीनटा छन् भने तल समात्ने कुरो त चाहियो नि।
हजुर।
यी तीनटा त्रिशूल हुन्, ज्ञान, कर्म र भक्ति। भगवान शिवको हातमा रहेको त्रिशूल यही हो। त्रिशूललाई तल समात्ने ठाउँ चाहिँ ध्यान योग हो। त्यही भएर भगवान शिव जतिखेरसुकै ध्यानमा देखिनुहुन्छ। भगवान शिव त परम भागवत हो, त्यो सबै शास्त्रले भन्ने त्यही हो। एकमात्र परम भागवत भगवान शिव हो। त्यही भएर सबै भक्तहरूलाई कहीँ न कहीँ भगवान शिवकै अवतार, भगवान शिवकै रूप भनेर पुराणहरूले लिन्छन्। तल समात्नुभयो भने तल के छ त? च्याप्प समात्ने ठाउँ जुन छ त्यो एक ठाउँ एक, त्यो चाहिँ ध्यान योग हो, त्यो ध्यान हो। त्यस कारणले हेर्नुहोस्, बडो अद्भुत घटना घट्छ। तपाईँ यदि भागवत प्रेमी हो भने तपाईँले जीवन विज्ञानमा सर्लक्कै भागवत पाउनुहुन्छ। यदि तपाईँ भगवत गीता प्रेमी हो भने सार फरक छ दुईटाको, लक्ष्य त एउटै छ, तर विधि बाटो सब फरक छ। एउटा भक्तको मार्ग हो, अर्को चाहिँ विभिन्न प्रकारका मार्गहरू हुन् भगवत गीता।